स्वस्थानी व्रत कथा नेपाली हिन्दू समाजको एक महत्त्वपूर्ण धार्मिक तथा सांस्कृतिक परम्परा। एक महिनासम्म चल्ने कथाले सुख, शान्ति, समृद्धि र रोग निवारणको विश्वास बोकेको छ। यसै सन्दर्भमा हामीले भक्तजनलाई स्वस्थानी व्रत कथाको महिमाको बारेमा सोधेका छौँ। सुनौ उनीहरूको धारणा आजको आम आवाजमा।
सत्ययुगमा चाहिँ अब हिमालयन पर्वतकै पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निमित्त गरेको एउटा माघ महात्म्य एउटा व्रत हो। हिमालयन पुत्री पार्वती जस्तै श्री महादेव स्वामी पाउनको निमित्त नै उहाँले गरेको व्रतले चाहिँ श्री महादेव स्वामी उहाँले चाहिँ एउटा स्वस्थानीको व्रतको कारणले पाउनुभयो भने हामीले पनि त्यही व्रत गर्नाले चाहिँ न एउटा असल जीवनसाथी हामीले पनि एउटा पाउन सक्छौँ कि, अथवा हुन्छ नि त्यो घरमा सुख शान्ति समृद्धि हुन्छ कि, अथवा दैविक हुन्छ नि भूत प्रेत पिशाच डाकिनीहरू यस्ताको अलिकति प्रकोपको भयबाट चाहिँ हामीलाई अलिकति मुक्त हुन्छ कि भन्ने एउटा हेतुले चाहिँ हामीले चाहिँ यो श्री स्वस्थानी व्रत पूजा विधि गर्ने गर्दछौँ।
स्वस्थानी कथा चाहिँ हाम्रो जीवनमा आनन्द लिने, दुःख पाप गर्दा यस्तो हुन्छ, धर्म गर्दा यस्तो हुन्छ, अर्कालाई यस मारेर यस्तो हुन्छ, खानेकुरामा झुटो भने छिछि दूर दूर गरेर यस्तो हुन्छ, अनि कसैलाई नराम्रो भन्दा यस्तो हुन्छ भनेर यो कुरा चाहिँ स्वस्थानी माताको कथा, यो सबै कथाभित्रमा स्वस्थानी माताले नै सुरु गरेको कथा हो। यो कथाभित्र यो गर्यो भने हामीलाई नै रोग व्याध नलागोस्, रोग लागेबाट टाढा हुन्छ, हामी चाहिँ नराम्रो कामबाट फसेकोबाट उत्रिन्छ, अब मिलन जोडी जोडी छुटेको जोडीहरू पनि मिलन हुन्छ। त्यस्तो दुःख दुःख कष्ट कष्ट भोगेर एकदमै खाना नपाएर प्याक प्याक भएको मान्छेलाई पनि स्वस्थानी माताको कथा पढ्यो भने त्यो स्वस्थानी माताले सबै जुराइदिन्छ।
हामी त अब बच्चा बेलादेखिको बसिरहने हो। अब हामीलाई चाहिँ अब भगवान्प्रति एकदमै आस्था भएको हुनाले हामी बसिरहन्छौँ। अब के हुन्छ कसो हुन्छ भनेर अब अहिलेको कलियुगको मान्छेहरूलाई बताएर साध्य छैन, बताएर हुँदा नि हुँदैन। हामीलाई त आफ्नो परिवारलाई एकदमै राम्रो हुन्छ। भगवान्को नाममा व्रत बस्यो, एकदमै जिउ पनि हल्का स्वच्छ, परिवारलाई पनि एकदमै सुख शान्ति भयो भन्ने अनुभव भइरहन्छ हामीलाई चाहिँ।
आफ्नो सन्तानको सुख शान्तिको लागि, आफ्नो घर परिवार समृद्धिको लागि व्रत गरिन्छ एक महिनासम्म। आज अब एक भक्ति भई हात गोडाका नङ काटी स्नान बसी भोलिदेखि व्रत प्रारम्भ सुरु गरिन्छ। एक महिनासम्म व्रत गरी साङ्गे गरिन्छ।
स्वस्थानीको चाहिँ एक महिना व्रत बस्नाले विवाह नहुने मान्छेको विवाह हुने, शिवजी पाइने, शिवजी पाइने भन्दा श्रीमान पाइने भनौँ न। छोरो नहुने मान्छेले व्रत बस्यो भने छोरो पाइने, धन सम्पत्ति नहुने मान्छेले धन सम्पत्ति पाइने, विद्या प्राप्त गर्न चाहने मान्छेले विद्या प्राप्त हुने, त्यसको लागि नै स्वस्थानीको व्रत गरिन्छ। र सबै मङ्गल होस् भन्नको लागि क्या, सर्वे मङ्गल मङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते भनेको छ नि। त्यसकारण सबै राम्रो होस् भन्नका लागि, देशको कल्याण होस्, सबै मान्छेको भलो होस् भन्नका लागि नै स्वस्थानीको व्रत गरिन्छ।